नक्कली शरणार्थी प्रकरणबारे प्रधानमन्त्री बरु सरकार छाड्न परोस्, उन्मुक्ति दिन्नौ। प्रधानमन्त्री प्रचण्ड कसैसँग झुकिँदैन, सरकार गए जान्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र बेथिति विरुद्ध सम्झौता गर्नु परे सरकार छाड्ने बताएका छन्। सरकार आफ्ना लागि ठूलो कुरा नभएको भन्दै गलत सम्झौता नगर्ने बताएका हुन्। प्रेस सेन्टर नेपालका पदाधिकारीहरूसँग आज बिहान बालुवाटार स्थित निवासमा भएको भेटमा र पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बिहान आयोजित अर्को एक कार्यक्रमहरूमा प्रचण्डले सरकार सुशासनका निम्ति दृढतापूर्वक अगाडि बढाउने बताएका हुन्। पार्टीका दिवंगत नेता डीआर पौडेलको चौथो स्मृति दिवसका अवसरमा पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले भने, कतिपयले आशंका गरेको देख्छु सरकार कतै झुक्छ कि सम्झौता गर्छ कि भन्ने, तर स्पष्ट रूपमा भन्छु सरकार मेरा लागि ठूलो कुरा होइन, ठूलो कुरा सुशासन हो, जनताको सेवा गर्नु हो। भ्रष्टाचार निर्मूल पार्न सरकार दृढतापूर्वक अगाडि बढ्छ, कहीँ सम्झौता हुँदैन, झुकिँदैन। त्यसअघि प्रेस सेन्टर नेपालको टोलीसँग बालुवाटार स्थित निवासमा भएको भेटमा पनि प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकार छाड्न परे पनि परोस् भनेर सोचिएको बताएका छन्। उनले भने, भ्रष्टाचार र बेथिति विरुद्ध लड्दा लड्दै बरु सरकार गई जान्छ भन्ने सोचिएको छ के हो? यो विषयमा गलत सम्झौता गर्नुभन्दा बरु सरकार छोड्न र जनतामा जानु बढी लाभदायक छ भन्ने मेरो बुझाइमा। पछिल्लो पटक सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको भ्रष्टाचार विरुद्ध चालेको कदम र आफ्नो भारत भ्रमणको क्रममा भएका सहमति सम्झौता ऐतिहासिक भएको प्रचण्डले बताएका छन्। एक थरीले भ्रष्टाचार विरुद्ध लड्ने हामी हौँ भनेर जनतामा भ्रम सिर्जना गर्न खोजेको र असली राष्ट्रवादी म हुँ भनेर प्रचार गर्न खोजेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, राष्ट्रवादको कुरा गर्ने हो भने अहिलेको भारत भ्रमण जतिको राष्ट्रवाद के हो पनि होइन। भारतमा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात, नेपाल भारत पारवहन सम्झौता नवीकरण, हवाई रुट, भन्सार जाँच चौकी लगायतका विषयमा भएका सम्झौता ऐतिहासिक भएको प्रचण्डको दावी छ। घेराबन्दी र अप्ठ्यारो परिस्थितिका बीच सरकारले राम्रा काम गरेको दावी गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसको प्रचार भने कम भएको बताएका हुन्। राम्रो काम गरे मात्र पुग्दैन, राम्रो कामलाई यो राम्रो हो भनेर जनतालाई बुझाउने कुरा र भ्रमलाई चिर्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्री प्रचण्डले भने, राम्रो गर्ने र राम्रोको विरोध गर्नेहरूको सशक्ति प्रतिवाद गरेर मात्रै आन्दोलनमा जनतालाई र राष्ट्रलाई राम्रो गर्न सकिन्छ कि भन्ने नै मुख्य कुरा हो। दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु। अहिले आयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला। साथै हाम्रो भिडियोलाई लाइक कमेन्ट गरेर सेयर गरेर साथ सपोर्ट दिन नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।